नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच जिल्ला र प्रदेश तहमा एकताका लागि भएका सिफारिसहरू एकपछि अर्को विवादमा पर्दै गएका छन्। एकताका सिफारिसप्रति तत्कालीन नेकपा एमालेको अर्घाखाँची जिल्ला कमिटिले पहिलो पटक औपचारिक विरोध नै गरेपछि सुरु भएको असन्तुष्टि अधिकांश जिल्लामा फैलिएको छ। पार्टी एकता हुँदा सचिवालयले गरेको सर्कुलर अनुसार वरिष्ठ र इमान्दारितालाई प्राथमिकता दिनुपर्नेमा आफन्त र गुटगत मान्छेलाई च्यापिएको भन्दै अर्घाखाँची जिल्ला कमिटिले सिफारिस सच्याउन केन्द्रसम्मै दबाब दिएको छ।
5 नम्बर प्रदेशमा 12वटा जिल्ला छन्। 12वटा जिल्लामा 12 थरीका विधि प्रक्रिया र मापदण्ड नअपनाउनुहोस्। देशव्यापी रूपमा 77 जिल्ला छन्। 77 जिल्लामा 77वटा विधि मापदण्ड अपनाउने होइन, एउटै विधि, एउटै मापदण्ड र एउटै प्रक्रियाको आधारमा कम्युनिस्ट पार्टीको एकतालाई तलसम्म टुङ्ग्याउँ भन्ने अभियानका साथ म केन्द्रमा आएको छु।
अर्घाखाँचीको कदमपछि अहिले प्रदेश 5 का 12वटै जिल्लामा असन्तुष्टि बढ्दै गएको छ। नेकपा एमाले र माओवादी केन्द्रबीच जिल्ला भागबण्डामा तत्कालीन एमाले भित्रै विवादले उग्र रूप लिएको हो। प्रदेश 5 का मुख्यमन्त्री समेत रहेका शङ्कर पोखरेलले तत्कालीन पार्टी अध्यक्ष टीकाराम खड्काको ठाउँमा जिल्ला सदस्य समेत नरहेका बहिनी ज्वाइँ शिवकुमार आचार्यलाई सिफारिस गरेपछि यो विवादले थप उग्र रूप लियो। त्यस्तै बाँकेका अध्यक्ष अशोक कोइरालाको सट्टामा गोपाल गिरी, रूपन्देहीमा गोपाल भट्टराईको साटोमा पुरुषोत्तम घिमिरेलाई सिफारिस गरेसँगै असन्तुष्ट पक्षले केन्द्रसम्म दबाब दिएका छन्। अर्घाखाँचीमा चौहानको ठाउँमा पिताम्बर भूषाल, पाल्पामा मोहन थापा हुनुपर्नेमा राधाकृष्ण कणेललाई सिफारिस गरिएपछि 5 नम्बर प्रदेश अन्तर्गतका सबै 12 जिल्ला कमिटीहरूमा विवाद चुलिएको छ। यो विवाद नेकपाको केन्द्रसम्म पुगेको छ। वरिष्ठ नेता माधव कुमार नेपालले यस विषयमा औपचारिक असन्तुष्टि नै व्यक्त गरिसकेका छन्। साथै सिफारिस सच्याउनै पर्ने नेपाल पक्षको अडान छ।
यो कुनै विवाद होइन, विधिको कुरा हो। हामीले व्यक्ति होइन विधिको कुरा गरिरहेछौँ। विधि पालना गर्दिन भनेर पार्टीको नेतृत्वले कसरी भन्न सक्छ? त्यसकारण आजसम्म विधि मिचिएका कुराहरू छन्, मिचिएका देखिएका छन्। जहाँ विधि मिलेको छ त्यसमा समस्या पर्दैन, नमिलेको ठाउँमा मिलाइनेछ, नेताहरूले मिलाउनुहुन्छ, मिलाउँदिन भन्न नै उहाँहरूले पाउनुहुन्न।
5 नम्बर प्रदेशसँगै 3 नम्बर प्रदेशमा पनि विवाद चुलिएको छ। राजधानी समेत रहेको काठमाडौँमा त अध्यक्षका लागि फरक फरक दुईवटा सिफारिस नै परेको छ। केपी शर्मा ओली पक्षले रामशरण ढुङ्गाना र माधव कुमार नेपाल पक्षले सागर नेपाललाई अध्यक्षको सिफारिस गरेको छ। पूर्व एमाले भित्र केपी ओली र वरिष्ठ नेता माधव नेपालको दुई भिन्न समूह थियो। तर एकता प्रक्रियामा पूर्व घटकलाई लगाइएको भागबण्डामा दुई अध्यक्ष ओली र दाहालले आफ्नै पक्षका नेतालाई मात्र समेटेको भन्दै असन्तुष्टि बढ्दै गएको हो। नेपाल पक्षले सिफारिस नसचिए समानान्तर गतिविधि समेत चलाउने चेतावनी दिएपछि नेकपा भित्रको विवाद भुसको आगो जस्तै बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।